के विधि रचायो मायामा डुबी मुटुलाई रेटी किन घाइते बनायो, किन घाइते बनायो। भाग्य आफ्नो, भाग्य आफ्नो।
जमिन जथा जोड्ने हो, घर बनाउने हो, नभए रक्सी खाने हो, सुत्ने हो, काम धाम केही गरिन्न, खालि ठग्ने।
वाला विदेशसँ पैसा नहि पठबै छौ तऽ केना कऽ तू रहै छी, ओकर मुँह केना कऽ देखबिही?
ये आंटी, अहाँके कथी मन बुझाइया? हमर घरवला नहि निमन है तऽ हम कथी उड़हरि जाउ?
के काम?
तपाईँ चाहिँ लखर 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 किन डुल्ने, यो मस्काउने नभए यहाँ देख्छ नि लौरो हान्छु नि फेरि पछाडिबाट चाकमा।
हे भगवान, यो आइमाई मलाई के काल लाग्यो, अल्झिएर बसेछ मेरै लागि खालि यो आइमाई टाँसो लागेछ लागेछ।
ए भने त घर ज्वाइँ आएर बस्छ नि खुद।
बलेको आगोमा नि घिउ थप्ने काम नगर्न।
अरे मेरो त आँखै थिएन, म त त्यहाँनिर को हो भनेर हेरेको त स्वास्नी त यति मोटो लाठी लिएर भाँडा मलाउँदो रहेछ। आज मलाई भट्टीमा लगेर रक्सी खुवाउँछु, चुप लागि बस भन्छ।
भाग्य आफ्नो।
भयो, अब चाहिँ खेत खनेर साध्य छैन, अब टाप भाग्नु पर्ला यो बुढीसुढी छोडेर। भयो, दिमाग खराब। ए खाजा ल्याएको छैन? कति ढिलो?
खाजा साजा छोडिदिनु, पेट ठुलो छ। ए तपाईँको लागि एकदम पिएर बस्ने हो नि।
आहा, मेरो बुढी त निकै ज्ञानी भएछ हौ। बाप, यस्तो समझदारी हुनु के?
अनि
हाल्नु ल, जाउँ जाउँ बुढी जाउँ।
लु जाऊ।
तिन पानी हो। ए कोदालो पनि वहीँ छोडेछ मैले त खेतमा। ल के छ, तिन पानी हुने होइन?
तपाईँको लागि यति मिठो कोदोको ल्याइदिएछु कि अन्नको।
अन्न?
एकपल्ट खान्ता चाहिँ तपाईँ ऋण पिउनुहुन्छ।
हाल्नु त, हाल्नु त।
यस्तो मिठो छ कि।
लगा लगा।
नेपालको रक्सी नेपालको, तपाईँ ऋण पिउनुहुन्छ।
हो र?
ल खानु ल।
के हेरी बसेको? आउनु न, चिया सेलाएर
खेतबाट अब भोकै लागेको छ। अहिले मायाले पो बोलाउला भनेर झर्केर पो बोल्छ।
मेरो ढेप्पामा ल्याइदिएको छु, खाएर मजाले।
हो?
खानु। मिठो।
खोइ त।
कस्तो छ
अझै अझै हाल न।
बुढेसकालमा नहुने नहुने काम गरेपछि के को माया?
चिया खान पनि भन्ने, तर एक्कासी बाघले जस्तो पनि झम्टने, के हो यो?
बाघले जस्तो के झम्टियो भन्छ, चिथर्नु पनि पर्छ, कोतर्नु पनि पर्छ तपाईँलाई। निसाको सम्पत्ति सब खायो भन्छ, गाउँभरि हल्ला छ, के गर्नु?
निसाको जग्गा हामीले खाएको होइन, त्यो त हामीले धितोमा पो राखिदिएको। यदि निसा छोरीले चाह्यो भने अहिलेको अहिले हामी निकालिदिन्छौँ।
निसा छोरीको सम्पत्ति खेत कसै गरी पनि हजुरले निकालिदिनु, म केही जान्दिनँ।
के मसँग पैसा छ र अहिले?
तत्कालै निकालिदिनु। अब हाम्रो कृषि छ, कृषिमा आधारित मान्छेहरू हामी। अब साग तरकारी गोलभेडा यो बेचेर चाहिँ पैसा हुन्छ। पैसा भइसकेपछि, पैसा पुग्यो भने उतिखेर म निकालिदिइहाल्छु।
तपाईले निशा छोरीको सम्पत्ति कसरी भए पनि आफ्नै सम्पत्ति बेचेर होस्, जे गरेर होस्, उसको सम्पत्ति निकालेर देऊ। म केही जान्दैन, लु जेसुकै गर्नु।
कोदाको हो कि खोलाको हो? यसले त ठ्याम्मै लागेको होइन। लागेदेखि त मलाई त अर्कै हुन्छ नि। त्यो एक रति छुएको छैन, के गर्नु?
कति पत्थर पत्थर बोलेको, पन्नुको रक्सी ल्याइदिएको छु, एकदम प्योर ल्याइदिएछु, कुरा बुझ्दैन।
को मूर्ख? अब म मूर्ख हो कि तँ मूर्ख? कुरै बुझ्दैन।
हेर्नुस्, एकदम मैले झुक्क्याएकै हो तपाईँलाई। मैले तपाईँको स्वास्थ्यको लागि पँधेरोको पानी ल्याएको, खानुको लागि, एकदम स्वास्थ्यको लागि यो खानु, पिएर बस्नु राम्रो। म गएँ लागे, ल बस्नु।
यसले घरि पानी भन्छ, घरि रक्सी भन्छ, थाहै पाउँदैन। यसको त कुराको टुङ्गै हुँदैन के। अब त्यही पनि खानै पर्यो, दिएकै छ, सिध्याउनु भन्छ।
ढुङ्गे बगर ढुङ्गे बगर माया छँदैछ हल्ला नगर। यो त यहाँ छ त, के गरिरहेको हो? जहाँ जान्छु म त्यहीँ देख्छु त बा। होइन, के गरेको यो? के खाएको? रक्सी खाएको कि पानी खाएको? घ्वाट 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 खाएको छ, पानी खाएको जस्तो। के हो यो?
के हो? रक्सी भनेर पानी दिएर गएछ, यो पनि मजाले खानु पो भन्छ। अब पेटभरि खानु भन्छ। खाँदा खाँदा पेट चाहिँ उहाँ घ्याम्पा जत्रो फुलिसक्यो, कति खानु? त्यसले झुक्याओस्, जति झुक्याउँछ झुक्याओस्। त्यसको बहिनी छ नि, त्यसको बहिनी झन् यति राम्री छ, त्यसलाई पो बरु ल्याउनु पर्यो। यो त बच्चा नजन्माएर थारे भएर बसेछ, ल्याउनै बेकार यसलाई त। अब त्यसैलाई ल्याउँछु म।
के अनुहारले त्यो साली आउँछ? त्यो सालीले त आयो भने त मैले पो ताकेको छु त। त्यो साली ल्यायो भने त फेरि पर्छ नि हाम्रो फेरि दुईजना। म त चिन्दिनँ नि फेरि साथी भनेर। मैले त त्यो सालीलाई पट्याउनु त ट्रिक लगाएको छु नि, ट्रिक, भयङ्कर ट्रिक हालेको छु मैले।
होइन हौ, तैँले के त्यस्तो ट्रिक लगाएको छ? बरु मलाई पनि सिका न।
यी सिकाउँछु तँलाई। तैँले सिकायो भने त्यो साली लगिदिइहाल्छ। त्यो साली लगेपछि म आफै त यी भइहाल्छु नि।
त्यसो भए त बस, अब तैँले मेरै सालीलाई उडाउने भएपछि, लाने भएपछि अब के काम तेरो र मेरो? अब गठबन्धन टुट्यो। तँ आफ्नो बाटो लाग, म आफ्नो बाटो लागेँ, भयो।
ए पख न पख, कहाँ हिँडेको? नजाऊ न। त्यो गठबन्धन त राखिराख्नुपर्छ के लामो समयसम्म।
बम बम भोले, हर हर महादेव, बम बम भोले, कैलाश पर्वत, बम बम भोले, बम बम भोले, बम बम भोले, हर हर महादेव, कैलाश पर्वत, बम बम भोले, बम बम भोले, हर हर महादेव, हर हर महादेव, ओम शम्भो।
क्या करता नि रउआ घाँस काटत रुका, जितना भी काम करता रहो ना हाथ में जस नहीं खे।
बाबा के भन्नुभएको तपाईँले यस्तो? मेरो हातमा के जस छैन अरे?
काम गर्दा गर्दा दिक दिक लाग्छ। म त यो स्वास्नीसँग त डराउँदै डराउँदिनँ, स्वास्नीसँग डराउँछु म? बिहान त्यसलाई 2 लाख, भरे साँझमा खाएको तालमा 4 लाख। त्यसकै कुरामा हिँड्नुपर्ने म, जहिले पनि त्यसकै कुरामा हिँड्नुपर्ने। क्याउ क्याउ क्याउ, घरि कहाँ जा भन्छ, घरि के ल्या भन्छ, घरि कहाँ पठाउँछ।
यो बादली मरो पनि कहाँ मरेछ, कहाँ मरेछ, कहाँ उयो पुगेछ त मुन्टेर कहाँ मरेछ। ए
खतरा मान्छे पो हो त, खतरा थाहा छ। स्वास्नीदेखि म डराउने मान्छे पनि होइन।
ए यहाँ के फतफत्याएर बसिरहेको एक्लै, खै उता सर बस्नु मिलेर।
हे तेरिका के गर्नु, स्वास्नी मान्छे यति जिद्दिया हुँदो रहेछ, यति जिद्दिया, ऊ आफ्नै कुरा माथि रहनु खोज्छ हो। जति सम्झाउँदा नमान्ने, के गरेर अब उसलाई चित्त बुझाउनु। म त अब अहिले पस्ताइरहेको छु, के दिनमा त्यो बाख्रा चरुवामा ल परेर ल्याएँ त्यसलाई। अब त यति नै साध्नु खोज्छ मलाई, यति नै टेल्नु खोज्छ, बोलेपछि बोले बोले गर्छ, कानको धुवाँ निस्किन्छ हान्नु मन लाग्छ मलाई। यस्तो खालको के दिनमा पऱ्यो यार, म पस्ताइरहेको छु, के गर्नु।
होला होला, मलाई त पत्यारै लागेन। स्वास्नी देखेर थुरुरु कामेर हिँड्ने मान्छे अहिले खुब आयो, फुर्ती लगायो, यहाँनिर स्वास्नीलाई कुटेर आयो भनेर त्यस्तो पत्यार लाग्दैन मलाई।
अरूले पत्याओस् नपत्याओस्, मैले त स्वास्नीलाई कुटेर आएको हो, रक्त्यामै बनाइदिएछु। अब फेरि अब अस्पताल लानु पर्ला कि के गर्नु?
यसलाई मैले कहाँ कहाँ खोजिसकेँ, यसले मेरो अब कुरा काटेर हुँदा हुँदा मेरो कुरै काटिराखेछ पख्लास।